हेलो साथीहरू, नमस्कार। यदि तपाईहरू बाइक, कार, बस, स्कुटरको लाइसेन्स निकाल्ने तयारीमा हुनुहुन्छ र लाइसेन्सको फर्म घरैबाट भर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। अब तपाईहरूले मेरो भिडियो हेरिसकेपछि लाइसेन्सको फर्म भर्न बाहिर जानु पर्दैन, आफ्नै घरबाट मोबाइलमा बसी बसी भर्न मिल्छ। म यस भिडियो मार्फत मोबाइलमा अनलाइन लाइसेन्स कसरी भर्न सकिन्छ फर्म घरै बसेर भनेर तपाईहरूलाई सिकाउँछु भने उक्त कुरा जान्नको लागि यो भिडियो पुरा हेरेर साथ दिनुहोला। यदि तपाईहरू यस्तै यस्तै लाइसेन्स सम्बन्धी अन्य कुराहरू जान्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल समीर खड्कालाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, माया गर्नुहोस्। मैले यस युट्युब च्यानलमा लाइसेन्स सम्बन्धी अन्य कुराहरू पनि राखेको छु, लिखित परीक्षामा सोधिने अन्य कुराहरू पनि राखेको छु। तपाईहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ भने ल आजको भिडियो सुरु गरौँ है त।
सुरुमा तपाईहरू आफ्नो मोबाइलको क्रोम वा गुगलमा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईहरूले BIK bike LICENSE licence form भनेर सर्च गर्नुहोला। बाइक लाइसेन्स फर्म भनेर सर्च गर्ने बित्तिकै यातायात व्यवस्थापन विभागको वेबसाइट आउँछ, अनलाइन ड्राइभिङ लाइसेन्स भनेर। यसमा क्लिक गर्ने। यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नु भनेर भन्छ है, आफ्नो मोबाइल नम्बर राख्नुहोला। अनि त्यसपछि यहाँनिर क्याप्चा दिएको हुन्छ है, यो क्याप्चा पनि फिल गर्नुपर्ने हुन्छ। क्याप्चा फिल गर्नुहोस्। यहाँ के क्याप्चा दिएको छ त्यही फिल गर्नु दिएको छ। नेक्स्ट गर्ने यो थिचिसकेपछि त्यसपछि तपाईहरूको मोबाइलमा एउटा 6 नम्बरको कोड जान्छ मोबाइल नम्बरमा। उक्त 6 नम्बरको कोड चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ तपाईहरूले। उक्त 6 नम्बरको कोड तपाईहरूको म्यासेजमा आउन केही टाइम लागे पनि फुत्त आइ नै हाल्छ। उक्त कोड हाल्नु। यहाँ चाहिँ म अब मेरो मोबाइलमा आएको म कोड हाल्न जाँदैछु। मैले मेरो मोबाइलमा भएको कोड हालेँ। त्यसपछि यो यस्तो खालको फन्ट खुल्छ, यो पढेर जानु होला। होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन, तपाईहरु फर्स्ट हुनु, कुनै पनि लाइसेन्स लिनुभएको छैन, बाइक मोटरसाइकल केहीको लिनुभएको छैन भने यो सुरुको थिच्ने है। हो मसँग नेपाली सवारी चालकको अनुमति पत्र छ। जस्तै तपाईँ यसमा चाहिँ कतिखेर थिच्ने भन्दाखेरि चाहिँ तपाईसँग बाइकको लाइसेन्स छ तर कारको लाइसेन्स निकाल्न चाहँदै हुनुहुन्छ भने यो तलकोमा थिच्ने। यदि तपाईसँग कुनै पनि लाइसेन्स छैन भने यो माथिकोमा थिच्ने। त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईँको कन्ट्री नेपाल हो सिलेक्ट गर्ने, नेक्स्ट गर्ने। तपाईँहरूले त्यसमा थिचिसकेपछि यो डिटेल खुल्छ तपाईँहरूकोमा, यस्तो किसिमको खुल्छ है, यस्तो किसिमको आउँछ। यसमा चाहिँ के के राख्ने भन्दाखेरि पहिलो नाम भनेको छ, आफ्नो पहिलो नाम राख्ने यसमा। अनि त्यसपछि यसमा मिडल नेम भनेको छ, बिचको नाम राख्ने। जस्तै राम बहादुर यादव छ भने चाहिँ राम सुरुमा राख्ने, यसमा बहादुर राख्ने, यसमा यादव राख्ने है। अनि त्यसपछि यसमा डेट अफ बर्थ भनेको छ, यसमा चाहिँ विक्रम सम्वतमै राख्न पाइन्छ है त। डेट अफ बर्थ अब मैले के सिलेक्ट गरेँ भन्दाखेरि जस्तै म 2000 मानव 60 सालको राखेँ मैले। अनि त्यसपछि म असारको राखेँ, अनि त्यसपछि गते 29 राखेँ है त। अनि त्यसपछि यहाँनिर सिटिजनसिप नम्बर इन इङ्ग्लिस भनेको छ है, यसमा तपाईँहरूले नागरिकता नम्बर राख्नुपर्छ। यहाँ एक्जाम्पल भनेर दिएको छ, जस्तै 370275 यति यति भनेर हुन्छ नि हाम्रो नागरिकता नम्बर, त्यो राख्नुपर्छ। अनि त्यसपछि जारी जिल्ला भनेको छ, जारी जिल्ला राख्नुपर्छ हामीले। जस्तै तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भएको हो त, ल मैले सोलुखुम्बुबाट राखेँ है त। अनि त्यसपछि जारी मिति, नागरिकता जारी कहिले भएको हो त्यो मिति राख्नुपर्छ। मैले चाहिँ यहाँ 2079मा राखेँ, पुस 14मा जारी भएको है। अनि त्यसपछि इमेल चाहिँ तपाईँहरूले यो आफ्नो इमेल राख्न सक्नुहुन्छ है। यहाँनिर अब आफ्नो इमेल राख्दा पनि भयो नराख्दा पनि भयो है, त्यसमा आफ्नो इमेल राख्नु होला। अनि त्यसपछि नेक्स्ट थिच्ने है त। यति आफ्नो डिटेल्स इन्ट्री गरिसकेपछि यहाँनिर नेक्स्ट थिच्नु होला। नेक्स्ट थिचिसकेपछि अर्को फन्ट खुल्छ तपाईँहरूकोमा, त्यसको लागि टाइम लाग्छ है। अनि त्यसपछि मेरोमा चाहिँ यस्तो खालको पोर्टल खुलेको छ है। यो चाहिँ के भनेको छ भन्दाखेरि यो details are not found from citizenship information management system of ministry of home affair भनेको छ है। मेरो डिटेल्स चाहिँ त्यहाँ फाउन्ड भएन अरे, त्यही भएर यो आएको। अब यसमा चाहिँ
यदि तपाईँहरूको डिटेल फाउन्ड भयो भने सर्लक्क आउँछ है। अनि त्यसपछि डिटेल फाउन्ड भएन भने चाहिँ तपाईँहरूले फेरि पनि आफ्नो भएभरको डिटेल सबै भर्नुपर्ने हुन्छ है। यसमा अब तपाईँहरूले आफ्नो नाम देवनागरीमा हाल्नुपर्छ, अनि त्यसपछि बिचको नाम हाल्नुपर्छ, थर हाल्नुपर्छ, जेन्डर हाल्नुपर्छ, ब्लड ग्रुप हाल्नुपर्छ है। मैले नाम र थर चाहिँ आफै हाल्नु होला। यो जेन्डरदेखि देखाएँ मैले, जेन्डर फिमेलको हालेँ है। मैले यो अरू कसैको गर्दैछु त्यही भएर फिमेलको हालेको। अनि ब्लड ग्रुप, अब तपाईँहरूको ब्लड ग्रुप कुन छ है त्यो हाल्नु होला। तपाईँहरूलाई थाहा छ भने हाल्नु, नत्र थाहा छैन भने नहाल्दा पनि हुन्छ ब्लड ग्रुप। अनि त्यसपछि आइडेन्टिटी मार्क हुलिया भनेको छ, यो नहाल्दा पनि भयो। अब पेसा तपाईँहरूको के हो त्यो हाल्दा हुन्छ। मैले स्टुडेन्ट हालेँ है। अनि एजुकेसन, तपाईँहरूको एजुकेसन के छ त्यो हाल्नु होला है। मैले यो हाई स्कुल लेभल हालेँ। अनि त्यसपछि गार्जेनको नाम हाल्नु होला है। रिलेसनसिप जस्तै अब मैले फादरको हाल्छु, अनि फादर नेम हाल्नुहोस् तपाईँहरूले आफ्नो। अनि त्यसपछि फादर मिडल नेम, अनि त्यसपछि फादरको लास्ट नेम हाल्नु होला है। अनि त्यसपछि पर्मानेन्ट एड्रेस, नागरिकताको पर्मानेन्ट एड्रेस भनेको छ। यहाँ प्रदेश चुज गर्ने, मैले कोशी प्रोभिन्स चुज गरेँ। अनि त्यसपछि जिल्ला मैले उदयपुर चुज गरेँ। अनि त्यसपछि एउटा कुनै चुज गर्ने, तपाईँहरूको कुन छ त नगरपालिका त्यो चुज गर्ने है। अनि त्यसपछि वार्ड नम्बर चुज गर्ने, अनि त्यसपछि टोल चुज गर्ने, अनि त्यसपछि करेन्ट एड्रेस, हालको ठेगाना है, हाल कुन ठेगाना बस्नुहुन्छ त त्यो हाल्ने। मैले यहाँ कोशी नै हालेँ, जिल्ला मैले सुनसरी हालेँ है। अनि त्यसपछि धरान हालेँ, वार्ड नम्बर 5 हालेँ, टोल धरान नै हालिदिएँ है त मैले। अनि त्यसपछि सिटिजनसिप सर्टिफिकेट, नागरिकताको प्रमाणपत्र भनेको छ है। अनि त्यसपछि इमेज, अब यहाँ चाहिँ कुन हाल्ने भन्दाखेरि नागरिकताको प्रमाणपत्र, यसमा चाहिँ नागरिकताको यहाँनिर थिचेर फ्रन्टको हाल्ने होइन। अनि त्यसपछि यहाँनिर चाहिँ ब्याक साइडको नागरिकताको हाल्ने। यो चाहिँ क्याम स्क्यानरले फोटो खिचेर नागरिकताको तपाईँहरूले मिलाएर हाल्नुपर्ने हुन्छ है। अब म तपाईँहरूलाई नागरिकताको फोटो खिचिसकेपछि मिलाएर हालेको देखाउँछु है।
नेक्स्टमा थिचिसकेपछि मेरो यस्तो पोर्टल आयो है। यसरी यसरी सबै थोक डिटेल भएको आयो। अनि त्यसपछि यहाँ क्लिक गर्ने, यो छ नि यहाँनिर टिक लाएर अनि फेरि नेक्स्टमा जाने। अनि त्यसपछि after submitting you can change your details भनेको छ होइन, ओके गरिदिने। अनि त्यसपछि नेक्स्ट हुँदैछ है। अनि त्यसपछि यो यस्तो खालको आयो है त तपाईँहरूकोमा। अनि चाहिँ फाइनल यो आयो। यो आइसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर गएर व्यक्तिगत विवरण हेर्न सक्नुहुन्छ। नयाँ लाइसेन्सको छ नि, सुरुमै देखाएको छ नयाँ लाइसेन्स भनेर, यहाँनिर क्लिक गर्ने नयाँ लाइसेन्स भनेर। अनि त्यसपछि म सम्बन्धित यातायात कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउँछु र अनि त्यसपछि म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत चिकित्सक संस्था स्वास्थ्य परीक्षणमा चेक गराउँछु भनेको छ। यो चाहिँ के भनेको भन्दाखेरि तपाईँहरूको I checkup गराउनुपर्छ है। I checkup चाहिँ तपाईँ उहीँ यातायात व्यवस्थापन कार्यालयमै गएर गर्ने कि ऊ बाहिर डक्टरकोमा गएर गर्ने भन्ने हुन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि यातायात व्यवस्थापन कार्यालयमा चाहिँ लास्टै लामो लाइन हुन्छ, 4-5 घन्टा लाग्छ तपाईँहरूलाई भने बाहिर चेक गरेर गराउँदाखेरि चाहिँ आफू खुसी भए एकैछिनमा हुने भयो। त्यही भएर तपाईँहरूलाई सकभर चाहिँ म बाहिर चेक गराउनु भन्छु। यदि तपाईँहरूसँग होइन के झमेला लाग्छ भने चाहिँ त्यहीँ जानु होला यातायात व्यवस्थापन कार्यालयमा, त्यहीँ लाइन बसेर गरिन्छ। मैले चाहिँ सुरुको टिक लगाएँ, नेक्स्ट गरेँ है त, अनि ओके गरेँ। ओके गरिसकेपछि यहाँ लाइसेन्सको कुनको चाहिँ लाइसेन्स दिने तपाईँ, स्कुटरको हो कि मोटरसाइकलको हो कि कारको हो कि टेम्पोको हो कि ई रिक्साको हो है, त्यो थिच्ने। मैले यहाँ मोटरसाइकलको थिचेँ। मोटरसाइकलको थिचिसकेपछि छ है त। कार्यालय चयन, ए यो कार्यालय चयन चाहिँ तपाईँहरू कहाँबाट लाइसेन्स दिन चाहनुहुन्छ त, जस्तै झापाबाट दिन चाहने हो कि इटहरीबाट दिन चाहने हो कि चितवनबाट हो कि धनगढीबाट हो कि काठमाडौँबाट हो कि रूपन्देहीबाट हो कि सुर्खेतबाट हो कि, त्यो चाहिँ तपाईँहरूले चुज गर्नुपर्छ है त। मैले कहाँनिर चुज गरेँ भन्दाखेरि नजिकको म चुज गर्न जाँदैछु, मेरो नजिकको कहाँनिर छ म खोज्दैछु है त। यहाँ एकान्त कुना सर्च गरेँ है त, एकान्त कुना, काठमाडौँको एकान्त कुना। यहाँ चाहिँ अब तपाईँहरूलाई डेट अभाइलेबल को देखाउँछ।
2025 1 महिना 5 गते 311वटा सिट रहेछ हैन। 25 1 महिना 6 गते 428वटा सिट रहेछ। मैले यो सुरुकै चुज गरिदिएँ है त। त्यसपछि नेक्स्ट गरेँ। अनि त्यसपछि अफिस ट्रान्सफरमा यो आएको छ, ओके है त। ओके गरिसकेपछि मेरो फाइनल भयो है त। अनि त्यसपछि यो फाइनल भइसकेपछि चाहिँ तपाईहरुमा यस्तो खालको प्रिन्ट आउँछ है। यसलाई प्रिन्ट गर्नु होला, प्रिन्ट गरेर लिएर जानु होला। प्रिन्ट गरेर लिएर गएपछि चाहिँ तपाईहरुको सुरुमा कहिलेको डेट छ त्यही डेटमा जानु होला। सुरुमा तपाईहरुको I checkup हुन्छ, अनि त्यसपछि अन्य विवरण चेक हुन्छ। त्यतिखेर छुटाउनै नहुने कुरा चाहिँ तपाईहरुले सक्कली नागरिकता चाहिँ लिएर जानु होला। यदि छुटाउनु भयो भने फेरि तपाईहरुले लिन पठाउँछ, झन्झट हुन्छ। सक्कली नागरिकता र यो प्रिन्टको स्लिप लिएर जानु होला। अनि यो प्रिन्टको स्लिपमा एउटा फोटो पनि टाँस्नुपर्छ। यति गरेर जानुभयो भने तपाईहरुको लाइसेन्सको कम्प्लिट भयो। हवस् त, यस्तै यस्तै थप मेरो भिडियो हेर्नको लागि मेरो च्यानल समीर खड्कालाई सब्सक्राइब गर्नुहोस्। हवस् त, thank you for watching my videos.